Hello guys, what's up? It's me Vikas. Welcome back to my YouTube channel Vikas Lama. So मैले आज न्यू भ्लग लिएर आइरहेको छु। सो आज चाहिँ हामी चुसकको बिदामा घुम्न आएका छौँ। सो सोलमा छौँ। अब अहिले चाहिँ हामी घुम्न जाँदैछौँ। ठ्याक्कै एक्ज्याक्ट मलाई लोकेसन थाहा छैन, दाईहरूले घुमाउन लिएर जाँदै हुनुहुन्छ। सो अहिले चाहिँ हामी रुममा छौँ, रुम लिइसकेका, बुक गरिसकेका छ। Let's see कोरियाको कस्तो छ त रुम होटेलको होइन। सो हामी हेरौँ है त, सर लागेर। अब कोरियाको रुम हेर्छौँ नि त, हामीले रुम बुक गरिसकेका छौँ होइन। सो कस्तो छ, बिल्कुल छ सर्ट रुम चाहिँ एकदम बवालै छ भनौँ न, खत्रै छ। अब महँगो पनि महँगै छ क्या अरे। सो खतरा छ रुम चाहिँ। हाम्रो यहाँ दुईजना दाईहरू हुनुहुन्छ, यहाँ हाम्रो दाजु अनि यता हाम्रो सञ्जय दाई यता। ओहो ह्यान्डसम दाजु चाहिँ एकदम चिटिक्क परेर आज कतिजना लडाउने हो थाहा छैन मलाई। सो यता चाहिँ बवालै छ रुम चाहिँ होइन, खत्रै भनौँ न। पुरै माथि पनि स्क्रिन जस्तो देखिन्छ। के हो यो, म्युजिक हो क्या अरे दाइ? यो के के हो?
यो उ त्यो एयर कन्डिसनर।
ए अँ, त्यसपछि ए रुम त बवालै छ ल, बिल्कुल 5 स्टारभन्दा कम थिएन जस्तो लाग्यो मलाई चाहिँ। सो अब चाहिँ हामी घुम्न जान्छौँ, धेरै टाइम वेस्ट गर्दैनौँ। So let's go. अनि हामी हेर्नेछौँ के हो अरे दाइ?
हाङ्गाङ रिभर।
हाङगाङ रिभर यार, हाङगाङ रिभर। सो let's see कस्तो रमाइलो हुन्छ, के के हुन्छ सब देख्ने नै छौँ। So let's go. Finally हामी चाहिँ रुमबाट निस्केर हाङगाङ पार्कमा आइसक्यौँ, खोला छेउमा। सो दाइ पनि यहीँनिर चाहिँ पुरा क्वालिटी मारेर होइन हातमा बसेको छ। सो हामी चाहिँ अब छिर्न लागेको भित्र के के छ हामी देखाउनेछौँ होइन दाइ? हो कि होइन? अनि बिल्कुलसँग अरू दाइ र अनि दिदीहरू चाहिँ अगाडि गइसक्नु भयो। सो अब लेट्स यहाँबाट हामी स्टार्ट गर्छौँ, के के देख्छौँ सर र हेरौँ। जय श्री राम स्टाइलमा सर। ल अब चाहिँ हामी जाउँ, छिर्दैछौँ भित्र। सो अब यो चाहिँ हाङगाङ नदीको छेउमा पार्क पनि रह्यो। अब यो सबै जिगज्याग यहाँनिर एकदम बिल्कुलसँग के के छ, सी फुड पाइन्छ भने नि त यहाँनिर।
म्याट ओछ्याएर हावा खाने ठाउँ रहेछ। त्यस्तोहरू।
दाजुलाई पेपर बाँड्दैछ नि आन्टीले, लिइदिने यार।
ए
सो अनि यहाँ चाहिँ ल
स्ट्रिट फुडहरू छ, तक्पोकी तक्पोकी छोइला।
घट्टै छैन त नि। सो यहाँ चाहिँ सी फुड छ होइन। हामी चाहिँ जाँदैछौँ तल बिल्कुलै बजार। हामी चाहिँ कोरियाको दसैँ चुसक मनाउनलाई भनौँ न घुम्नलाई 4 दिन बिदा थियो। सो दाईसँग घुम्न आएको, अरू दाई र अरू पनि छन्, उनीहरू चाहिँ अलि अगाडिको, हामी चाहिँ पछाडि थियौँ। सो हेरौँ यहाँनिर पुरै मेला जस्तो रहेछ झिलिमिली। मलाई कुलियाको जात्रा जस्तो लागिरहेको छ त दाइ यार।
दाइहरू कहाँ हुन्थ्यो भने
दाईहरू कता छन् अब भेट्छ। सो पुरै बिन्दास ल, आइस साउल्यु त्यो चाहिँ यहाँ पनि रहेछ फेरि, पुरै झिलिमिली छ।
I love you.
अब यो नाइट भ्यू चाहिँ यही हेर्न आउने रहेछ, यो के अरे नदीमा हेर्नलाई आउने चाहिँ हामी आइस साउल्यु भन्ने ठाउँ पनि रहेछ।
त्यही चाहिँ केटाहरू छ पनि
केटाहरू यहाँ फोटो हान्दैछ जस्तो छ, अब क्याप स्याप लगाएर पुरा झिलिमिलीसँग खतरा हेर्ने यो नै रहेछ होइन।
केटाकेटीहरू
खासै अब डेन्जर चाहिँ लागेन ब्रिज, अब यो क्यामेरामा पो पर हुन्छ, खासै नदेखिने क्या दाइ बिल्कुलसँग।
ब्रिजहरू।
यहाँ चाहिँ पुरै अब होइन बसेर खाएर चुसक मनाउँदैछौँ पुरै बिल्कुलसँग खतरासँग। सो अब चाहिँ हामी घर जानु लाग्यो भन्दा नि अब रुमतिर जानु लाग्यो। सो घर जान भन्न आयो। सो यहाँ फोटो खिच्दैछ मलाई। अनि यहाँ हाम्रो दाजु यहाँ मर्गेली जय श्री राम स्टाइलमा यहाँ सबै छ।
यहाँ दुईजना काका काकी भन्न मिल्दैन, दाजुभाइ दिदीबहिनी बसिरहेको छ। यता दिदीको पनि एउटा चिटिक्क फोटो खिच्दैछन्। हाँस्दैन त? ल पोज एकदम कडा। अरे बिल्कुल घलियो नि त, जिस्किरहेन साँच्चीकै। ल खतरा फोटो, कसले छुने अब, खिच्ने मान्छे बवाल छ हाम्रो यहाँ।
यो हो नि त तरिका।
अब चाहिँ
यहाँ पनि देखाउनु पर्ने, गर्नुपर्ने।
ल अब बिल्कुलसँग अब चाहिँ रुम आइपुगिसक्यो। रुममा सुत्नलाई केटाहरू रेडी। अब चाहिँ हामी रुममा आइपुगिसक्यो। अब चाहिँ हामीले भ्लग एन्ड गर्दैछौँ। हाम्रो दाजु नाच्दैछन् बिल्कुलसँग। सो अब यससँगै मैले भ्लग एन्ड गर्दै जय श्रीराम, जय हनुमान, रक्षा गरून् प्रभु।